नमस्ते म्याडम, आज हजुरलाई पनि मैले यो चल्ला वितरणको कार्यक्रममा देखेँ।
नमस्कार।
विशेष गरी यो कुन संस्थाको चाहिँ आबद्धतामा चाहिँ अथवा सक्रियतामा चाहिँ समापन भएको हो र यसको उद्देश्य के हो, अलिकति प्रश्नाइदिनु न,
हुन्छ, धन्यवाद प्रश्नको लागि।
अलिकति यो विषयमा प्रश्नाइदिनु न।
हुन्छ, धन्यवाद हजुरलाई पनि। हाम्रो चाहिँ यो सागर पथ टोल विकासमा चाहिँ अति विपन्न गरिब जातिका दलितहरूलाई चाहिँ विशेष गरेर यो चल्लाको दाना तथा चल्ला तथा दाना वितरण कार्यक्रम भनेर चाहिँ ग्रामीण जीवन।
यो कुन संस्थाबाट चाहिँ यहाँहरूले यो तरिकाले चाहिँ काम गरिदिनुहुन्छ, यसको तपाईँको मोटिभ के हो र आज यो कुन संस्थाको चाहिँ पहलमा भइरहेको छ, अलिकति ती कुरा प्रश्नाइदिनु न।
हजुर, आज यस सागर पथ टोल विकासमा चाहिँ लोटन कुखुराको चल्ला तथा दाना वितरण कार्यक्रम भएको छ र यो संस्थाको नाम चाहिँ ग्रामीण जीवनस्तर सुधार मञ्च भन्ने संस्थाले चाहिँ आयोजना गरेको हेटौँडा उपमहानगरपालिका 11को वडाको सहयोगमा चाहिँ यो आजको कार्यक्रम भएको र म आफै पनि मनिषा विश्वकर्मा दलितै प्रतिनिधि भएर विभिन्न टोल विकासहरूमा चाहिँ पहल गरेर अस्ति मात्रै पनि हामीले शान्तिचोक, गणेश स्थान र लालीगुराँस टोल विकासमा पनि दलितकै लक्षित बजेटबाट चाहिँ हामीले यही संस्थाबाट काम गरेका थियौँ। र आज पनि विशेष गरेर चाहिँ 11 नम्बरमा चाहिँ मकवानपुर अझ विशेष गरेर अझ विशेष चाहिँ के छ भनेदेखि 11 मकवानपुर जिल्लाभरिमा चाहिँ धेरै दलितहरू भएको क्षेत्र भनेर चाहिँ हाम्रो स्मारकपट्टिको टोल र यताको टोललाई पनि भनिँदो रहेछ।
हजुर,
हामीले काम गर्दै जाँदाखेरि चाहिँ मकवानपुर जिल्लाभरिमा धेरै दलित भएको वडा पनि भनिन्छ। र विशेष गरेर अस्ति चाहिँ अलि अस्तिको एक हप्ता अगाडि चाहिँ हामीले त्यहाँनिर गरेको थियौँ भने आज अब वडाले नै तोकेर यो क्षेत्रमा चाहिँ अति विपन्न जसले चाहिँ के अरे चल्ला दिए भने चाहिँ एकदम राम्रोसँग उहाँहरूले चाहिँ व्यवसायिक रूपमा पाल्न सक्नुहुन्छ। किनभने अरू अरू क्षेत्रमा उहाँहरूको केही पनि कामहरू नभएको भएर अनि अब आउँदै गरेको चाडबाडहरूलाई पनि लक्षित गरेर उहाँहरूले चाहिँ दसैँमा अब एक दुई जोड लुगा लाउन पनि मुस्किल पर्ने, अनि चामल किनेर खान पनि मुस्किल पर्ने, दिदीबहिनी अझ विशेष गरी अझ दाजुभाइहरू सबै बाहिर बाहिरतिर हिँड्ने त्यस्तो भइरहेको भएर महिला दिदीबहिनीहरू चाहिँ एक जोड लुगा लाउन पनि तडपिन पर्ने, दुई गाँस खान पनि श्रीमानकै भर पर्नुपर्ने भएर आफ्नो घरमा चाहिँ पेवा जस्तो गरेर पालेर आफ्नो स्याहार सुसार गरेर चाहिँ भोलि 20वटा चल्लामा 15वटा मात्रै बाँचेर पनि त्यसबाट 2-4 हजार पैसा आफ्नो पकेटमा भयो भने चाहिँ दिदीबहिनीहरूले चाहिँ आफ्नो इच्छा अनुसारको लाउन पाए, आफ्नो इच्छा अनुसारको खान पाए भनेर चाहिँ पाउँछन् र आफ्नो जीवन स्तरलाई पनि केही हदसम्म चाहिँ सुधार गर्न पाउँछन् भन्ने हिसाबले हामीले यो लोटनको चल्ला तथा दाना वितरण कार्यक्रम गऱ्यौँ।
हो कार्यक्रम। एउटा मलाई खड्केको कुरा चाहिँ के छ भनेदेखि होइन, तपाईँको राष्ट्रमा चाहिँ दलित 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 भनेर चाहिँ तपाईँको चाहिँ हेपियो भनेर यहाँहरू चाहिँ एक किसिमको आवाज उठाउनुहुन्छ। अनि तपाईँको चाहिँ यसै सिलसिलामा तपाईँहरू चाहिँ आफैले नै तपाईँको चाहिँ यसरी छुट्याएर नै यो किसिमको चाहिँ सहयोग दिने कामहरू गरिरहनु भएको छ। यसले चाहिँ तपाईँको दलित भनेर छुट्याइएको जस्तो भएन र यसलाई चाहिँ तपाईँको चाहिँ दलित नभनिकन तपाईँको चाहिँ सबैलाई चाहिँ समेटेर तपाईँको त्यहाँ तपाईँको बाहुन हुनसक्छ, तपाईँको त्यहाँ छेत्री हुनसक्छ, तपाईँको त्यहाँ तामाङ हुनसक्छ, नेवार हुनसक्छ अथवा दलित समुदायको हुनसक्छ, सबैलाई समेटेर दिन पाएको भएदेखि दलित कोटा मात्रै भनेर छुट्याइएको जस्तो हुँदैन थियो कि भन्ने हजुरलाई लाग्दैन? मैले यो प्रश्न हजुरलाई किन राखेँ भनेदेखि हजुर आफै पनि एउटा चाहिँ दलित वर्ग अन्तर्गतको हुनुहुन्छ। यो हुँदै गर्दाखेरि तपाईँ आफूलाई पनि यसरी चाहिँ दलित नै कोटा भनेर नछुट्याएर यसलाई चाहिँ समग्र रूपमा चाहिँ वितरण गर्न पाइएको भएदेखि चाहिँ अलिकति राम्रो हुन्छ, अलिकति देख्दा पनि सान्दर्भिक, सुन्दा पनि सान्दर्भिक हुन्छ जस्तो मलाई लाग्थ्यो। यो विषयमा हजुरले अलिकति चाहिँ प्रश्नाइदिनु न, किनभनेदेखि हामी दलितलाई चाहिँ छुट्याइयो भनेर एक किसिमको चाहिँ आन्दोलन गर्छौँ, हामी दलितलाई किन छुट्याइयो भनेर, अनि तपाईँहरू आफै नै दलित कोटाको लागि नै भनेर विशेष गरी यो किसिमको चाहिँ एउटा चाहिँ छुट्याइएर कार्यक्रम बनाउनु भएको छ भनेदेखि यसलाई चाहिँ अलिकति मनन गर्न पर्ने जस्तो लाग्छ लाग्दैन हजुरलाई?
धन्यवाद। के भनेदेखि मलाई चाहिँ मेरो व्यक्तिगत हिसाबको सोचाइमा चाहिँ के लाग्छ भनेदेखि यो दलित भन्ने शब्द चाहिँ मान्छेको दिमागमा चाहिँ यसरी बसेको छ कि यो दलित भन्ने बित्तिकै नराम्रो हो, सानो हो भन्ने हिसाबले सोचेको छ कि सामाजिक परम्परा अनुसार। जसरी ब्राह्मण वैश्य भन्दाखेरि चाहिँ गर्व गर्नुपर्ने, अनि दलित भन्दाखेरि चाहिँ यो नराम्रो हो भनेर मान्छेलाई सोचाइ चाहिँ किन त्यस्तो हुन्छ?
हजुर,
जसरी मैले पनि म दलित हो भनेर मैले खुलस्त भएर चाहिँ गर्वसाथ भन्न पाओस् कि भन्न पाउनु पऱ्यो कि पाउनु पऱ्यो होइन, हुनुपर्छ।
हो,
म दलित हो भनेर चाहिँ खुलस्त रूपमा चाहिँ भन्न सक्नु पऱ्यो कि यो दलित हो भन्दाखेरि चाहिँ आमा मलाई चाहिँ सानो जात हो, यो चाहिँ नराम्रो हो, समाजमा चाहिँ हेपिएको जात हो भनेर त्यो सोचाइबाट चाहिँ बाहिर बस्नु पऱ्यो। मेन कुरा चाहिँ जसरी ब्राह्मणले म ब्राह्मण हो भनेर खुलस्त रूपले भन्न सक्छ भनेदेखि दलित पनि म दलित हो भनेर भन्न सक्नुपर्छ। अनि मात्रै समाजमा चाहिँ समानता हुन्छ जस्तो लाग्छ।
इक्वालिटी।
इक्वालिटी समानता हुन्छ। नत्र भने चाहिँ अब म दलित हो भनेर म आफैले लुकाएँ भने, म आफैले आफ्नो अधिकार लिन भने अरूले त आएर दिँदैन नि, राज्यले छुट्याएको छ, हाम्रो कानुनले छुट्याएको छ दलितको लागि चाहिँ सबै जात समान हो भनेर चाहिँ जुन एउटा निश्चित कोटामा राखेको छ, त्यसमा चाहिँ हामीले त्यो पाउनुपर्ने अधिकारबाट चाहिँ वञ्चित हुनु हुँदैन, हामीले पाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि यहाँहरूलाई दलित भनेर चाहिँ नछुट्याइयोस्, तर एज अ दलित रूपमा चाहिँ विभिन्न किसिमको पाउने सेवा सुविधाहरूमा चाहिँ कटौती नगरियोस् भन्ने हजुरको चाहिँ बुझाइ र माग हो।
कटौती नगरोस् भन्दा पनि, छुट्याउने भन्दा पनि यस्तो है, अब जुन निश्चित एउटा समयदेखिबाट चाहिँ अलिकति हेपेर चेपेर राखिएको छ दलितलाई होइन, अनि त्यो अहिले कति कति कुनाहरूमा अब अहिले यो हाइवे छ, यो महेन्द्र राजमार्ग हाइवेबाट 5 मिनटभित्र छ, तर पनि कति भित्र परेको छ नि त हाम्रो यो गाउँ।
हजुर। हो हो हो,
अनि हामीले यसरी पहल गरेर वडामा पहल गरेर कार्यक्रम गर्न आयौँ र त यहाँको दलितले पाए, नत्र भने यहाँको दलितहरूले चाहिँ हामीलाई यो चाहियो भनेर त बाहिर निस्केर जान सक्ने स्थिति छैन।
पाएँ हो, छैन छैन।
हो, त्यो भएको भएर चाहिँ दलितहरूले पनि आवाज उठाउनु जरुरी छ र म दलित हो भनेर आवाज उठाएर चाहिँ खुलस्त भएर भन्न पनि सक्नुपर्छ। कतिपय मान्छेहरूले चाहिँ पाएको सहयोगहरू पनि चाहियो भनेर भन्न आउन सकिरहेको हुँदैन, आवाज उठाउन सकिरहेको हुँदैन।
हजुर,
अब अहिलेको यो 21औँ शताब्दीमा चाहिँ ल ठिक छ, ल अहिलेको यति जमाना फरवर्ड भएर अगाडि बढेको छ भनेको, तर कुना काप्चामा अझै पनि छन् त्यस्तो घटनाहरू, पछाडिहरू छन्।
पिछडिएको वर्ग अझै छन्, ती व्यक्तिहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने, समानता रूपमा चाहिँ
अनि अब कोटा मात्रै लिनको लागि अघि सरै भन्न पनि मिल्दैन, किनभने राज्यले कानुनले त दिएको छ नि त उनीहरूलाई, त्यो अगाडि बढोस्, उनीहरूले चाहिँ उनीहरूको त्यो सेवा सुविधाको पहुँचमा परोस्, अगाडि बढ्नलाई चाहिँ सजिलो होस् भन्ने हिसाबले नै।
राज्यले र कानुनले दिएको कुरालाई चाहिँ हामीले अपवादको रूपमा लिनु भएन। राज्यले दिएको सेवा सुविधा, राज्यको कानुनले बनाएको नीति नियम पालना गर्नुपर्दछ भन्ने यहाँको भनाइरह्यो। र महत्त्वपूर्ण समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। म यहाँहरूको होस्ट आजको यस कार्यक्रमको चाहिँ प्रस्तोता सुदीप श्रेष्ठ धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज यस चल्ला वितरण कार्यक्रममा सहभागी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। र जुन किसिमको चल्लाहरू यहाँहरूले प्राप्त गर्नुभएको छ त्यसलाई चाहिँ एउटा अलिकति वृद्धि विकास गरेर त्यसबाट आम्दानी लिन हुनको लागि पनि सबैलाई शुभकामना तथा बधाई दिँदै आगामी दिनमा पनि यस ठाउँ लगायत अन्यत्र ठाउँमा पनि यो किसिमको कार्यक्रम चाहिँ सुचारू गर्नु हुनको लागि यहाँहरूलाई धन्यवाद दिँदै फेरि पनि हामी भेट गर्ने बाचा गर्दै अहिले बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।